फुटबलको महाकुम्भ अर्थात् फिफा विश्वकप 2026 अन्तर्गत समूह चरणको पहिलो चरणका सबै खेल सम्पन्न भएका छन्। पहिलो चरणका खेल सकिएसँगै अब प्रतियोगिता थप रोमाञ्चक मोडमा प्रवेश भएको छ। दोस्रो चरणका खेलहरू सुरु हुँदै गर्दा टोलीहरूबीचको प्रतिस्पर्धा अझ कडा हुने अपेक्षा गरिएको छ, किनभने दोस्रो खेलको नतिजाले टोलीको नकआउट चरण यात्रा सहज वा कठिन बनाउन सक्छ। यही क्रममा नेपाली समय अनुसार शनिबार विश्व फुटबल समर्थकहरूले 5 रोमाञ्चक खेल हेर्न पाउने भएका छन्। यसैबीच आजको यस भिडियोमा फिफा विश्वकप 2026 अन्तर्गत शनिबार हुने 5 महत्त्वपूर्ण खेलको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
शनिबारको पहिलो खेलमा आयोजक राष्ट्रमध्ये एक अमेरिका र अस्ट्रेलिया आम्ने सामने हुनेछन्। दुवै टोलीले पहिलो खेलमा शानदार जित हासिल गरेका कारण यो खेलप्रति विशेष चासो देखिएको छ। अमेरिकाले आफ्नो पहिलो खेलमा पाराग्वेलाई 4-1 ले पराजित गर्दै विश्वकपमा प्रभावशाली सुरुवात गरेको थियो। घरेलु मैदान र समर्थकको साथमा रहेको अमेरिकाले अस्ट्रेलिया विरुद्ध पनि जित निकाल्दै नकआउट चरण नजिक पुग्ने लक्ष्य राखेको छ। यता अस्ट्रेलियाले पनि पहिलो खेलमा टर्कीलाई 2-0 ले हराउँदै महत्त्वपूर्ण 3 अङ्क जोडेको थियो। दुवै टोली लगातार दोस्रो जितको खोजीमा रहेकाले यो खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। त्यसपछि स्कटल्यान्ड र मोरक्को बीच प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा स्कटल्यान्डले हैटीलाई 1-0 ले पराजित गर्दै सुखद सुरुवात गरेको थियो। लगातार दोस्रो जित निकाल्न सके स्कटल्यान्ड नकआउट चरणको ढोका नजिक पुग्नेछ, तर उसको बाटो सहज भने छैन, किनभने मोरक्कोले पहिलो खेलमै 5 पटकको विश्व विजेता ब्राजिललाई 1-1 को बराबरीमा रोक्दै आफ्नो क्षमता प्रमाणित गरिसकेको छ। पछिल्ला वर्षहरूमा निरन्तर उत्कृष्ट प्रदर्शन गर्दै आएको मोरक्कोले स्कटल्यान्ड विरुद्ध पनि सकारात्मक नतिजा निकाल्ने लक्ष्य राखेको छ। दिनको तेस्रो खेलमा सबैको ध्यान ब्राजिलतर्फ केन्द्रित हुनेछ। विश्व फुटबलको सबैभन्दा सफल राष्ट्र ब्राजिलले हैटीको सामना गर्नेछ। मोरक्कोसँग बराबरी खेलेपछि ब्राजिल दबावमा छ। प्रतियोगिताको प्रमुख उपाधि दावेदार मानेको टोलीले पहिलो खेलमा अपेक्षा अनुसार प्रदर्शन गर्न नसक्दा आलोचना समेत खेप्नु परेको थियो। त्यसैले हैटी विरुद्धको खेल ब्राजिलका लागि जित्नै पर्ने अवस्थामा पुगेको छ। यता हैटीले आफ्नो पहिलो खेलमा स्कटल्यान्डसँग 1-0 को हार बेहोरेको थियो। अब अर्को हारले उसको नकआउट चरणको सम्भावना झन कमजोर बन्न सक्ने भएकाले हैटी पनि ब्राजिललाई चुनौती दिन तयार देखिएको छ। त्यस्तै शनिबारको चौथो खेलमा टर्की र पाराग्वे आम्ने सामने हुनेछन्। दुवै टोली पहिलो खेलमा पराजित भएका कारण यो खेल उनीहरूका लागि निकै महत्त्वपूर्ण बनेको छ। टर्कीले अस्ट्रेलियासँग 2-0 को हार बेहोरेको थियो भने पाराग्वे अमेरिकासँग 4-1 ले पराजित भएको थियो। प्रतियोगितामा जीवित रहन दुवै टोलीलाई जित आवश्यक छ। त्यसैले यो खेलमा दुवै टोलीले आक्रमण रणनीति अपनाउने अपेक्षा गरिएको छ। त्यस्तै दिनको अन्तिम खेलमा नेदरल्यान्ड्स र स्विडेन बीच प्रतिस्पर्धा हुनेछ। यो खेललाई शनिबारको सबैभन्दा आकर्षक खेलका रूपमा पनि हेरिएको छ। नेदरल्यान्ड्सले पहिलो खेलमा जापानसँग 2-2 को बराबरी खेलेको थियो। जितको नजिक पुगे पनि अन्ततः अङ्क बाँड्न बाध्य बनेको नेदरल्यान्ड्स दोस्रो खेलमा 3 अङ्क जोड्न चाहन्छ। यता स्विडेनले पहिलो खेलमा ट्युनिसियालाई 5-1 ले हराउँदै प्रतियोगिताको सबैभन्दा प्रभावशाली प्रदर्शन मध्ये एक गरेको थियो। उच्च मनोबलमा रहेको स्विडेन लगातार दोस्रो जित निकाल्दै समूहको शीर्ष स्थान बलियो बनाउन चाहन्छ। पहिलो चरणका खेलपछि विश्वकपको माहौल थप तातिएको छ। केही टोली लगातार दोस्रो जित निकालेर नकआउट चरणको यात्रा सहज बनाउन चाहन्छन् भने केही टोली पहिलो जितको खोजीमा मैदान उत्रनेछन्। त्यसैले शनिबार हुने यी पाँचै खेलले विश्वकप 2026 को समूह चरणको समीकरणलाई नयाँ दिशा दिने अपेक्षा गरिएको छ। तपाई चाहिँ कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ नि शनिबार?
Hub International Education, study abroad expert, since 2006.